यो प्राकृतिक न्यायको खिलाफमा उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ। शासनको अगाडि र पछाडि पढ्नुपर्छ। मेरो आशय के थियो भने यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, तर यो कज म छोड्दिनँ भनेको थिएँ। त्यो अघि पछिको कुरा सब हटाइयो। विचार उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पर्सन मात्रै आयो। होइन, म त पार्टीमा जो आन्तरिक अन्याय हुन लाग्यो त्यसको खिलाफमा मैले यो आवाज उठाएको हो। अघि यो निर्णय मैले निष्पक्ष न्याय पाएपछि म के गर्छु त्यो बेला थाहा हुन्छ। होइन, मैले के अनुशासन विपरीत काम गरेर भन्नु पर्यो नि, सोध्नुहोस् न त्यो मान्छेलाई, अनि मलाई सोध्नुहोस्। होइन, केही छैन। पार्टी अझ बलियो होस्, मजबुत होस्, पार्टीभित्र यो यस्तो किसिमको षड्यन्त्र नहोस् भनेर म जस्तो मान्छेले उजुर दिन आएको। प्रवक्तालाई हटाउनु भयो, सङ्गठनी प्रवक्ता यो हो, सङ्गठन प्रमुख ऊ हो, दुईजनालाई हटाइसक्यो।
अब यो अवस्था चाहिँ।
छैन, हरा छैन, त्यो त गडगडाएर आउँछ। त्यो पार्टीले राप्रपाले मात्रै चलाएको आन्दोलन होइन।
एउटा चाहिँ ठोस परिस्थितिको उपज हो। त्यो ठोस परिस्थितिको उपजले नेपालमा आन्दोलन नभइकन नेपालमा यो सन्तुलन आउनेवाला छैन। संविधानभित्रको राज संस्था र नेपालको पहिचान त्यसलाई स्थापना नगरिकन यो सन्तुलन आउँदैन। त्यसको लागि जमिन उर्वर छ, त्यसको लागि त्यो गर्ने नै हामीहरू सबै मिलेर हो। कारबाही गर्ने भन्ने कुरा त कारबाही गर्ने भन्ने कुरा विधानअनुसार गर्नुहोस् न। विधानअनुसार नगरेर तपाईँको पज्नी गर्न त पाउनुहुन्न नि तपाईँले कसैलाई। स्थानीय शासन गइसक्यो।
तपाईँले अघि देखिहाल्नुभयो होइन, एक टिम आएर उहाँहरूले चाहिँ एउटा निवेदन चाहिँ दिनुभएको छ। आयोगले त्यो निवेदन चाहिँ हामीले लिएका छौँ र आयोगले अध्ययन गर्छौँ, त्यसमा के बारे छ कसो बारे छ अध्ययन पश्चात मात्रै भन्न मिल्छ, अरू चाहिँ मैले यति नै भने तपाईँलाई। हामी अब त्यहाँ केही पत्र पत्रिका यताउताको माध्यमबाट कारबाही भएको भन्ने चाहिँ उहाँहरूले निवेदन छ, त्यो के रहेछ यथार्थ चाहिँ हामीले हेर्छौँ, निवेदन हेर्छौँ, त्यसपछि आयोगले अध्ययन गरेर के डिसिजन गर्छ यसमा।